आजको क्लासमा हामी सेयर्स एन्ड डिभिडेन्ड पढ्न गइरहेको छौँ। ओके, यो सेयर्स एन्ड डिभिडेन्ड पढ्नुभन्दा अगाडि हामीले यो सेयर भनेको के हो, डिभिडेन्ड भनेको के हो, त्यो बुझ्नु आवश्यक छ क्या। यो सेयर चाहिँ के हो त? खास गरी हामीले सुनेको छौँ होला गाउँघरमा, मैले यति सेयर भरेको थिएँ, मलाई आइपिओ पऱ्यो, कसैको परेन, कोही स्याड भइरहेछ नपरेर, कोही खुसी भइरहेछ परेर, आइपिओ परेर, हो कि होइन त? यो आइपिओ भनेको के हो त, र यो सेयर भनेको के हो, र यो डिभिडेन्ड भनेको के हो, फर्स्ट अफ अल त्यसलाई बुझौँ। ओके, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ। यसको फुल फर्म के अरे त? Initial public offering. यो आइपिओ चाहिँ कसरी खुल्छ त, कसरी सेयरहरू किन्न सकिन्छ भन्ने कुरा चाहिँ फर्स्ट अफ अल म बुझाउन गइरहेको छु। त्यस पछाडि हाम्रो फर्मुलातर्फ हामी लाग्नेछौँ। ओके, फर्मुला बुझ्नतर्फ। So first of all share भनेको के हो त? Share is a unit of ownership of a company. Okay, मैले मेरो कुनै पनि कम्पनीको सर्टेन नम्बर अफ सेयर छ भने म त्यो कम्पनीको के हो त, एक किसिमको सेयर होल्डर हो। Okay, and what is dividend? Dividend भनेको चाहिँ त्यो सेयर भए बापत कम्पनीले जब नेट प्रफिट डिस्ट्रिब्युट गर्छ त्यो पाउने एमाउन्ट चाहिँ, नेट प्रफिटबाट पाउने एमाउन्ट चाहिँ के हो त? डिभिडेन्ड हो। सो हामीले अहिलेसम्म पढेको भनेको कमिसन पढ्यो, बोनस पढ्यो र डिभिडेन्ड पढ्यो। के फरक रहेछ त यसमा? कमिसन भनेको एजेन्टले पाउने पैसा, ब्रोकरले पाउने पैसा हो कि होइन त? बोनस भनेको एउटा इम्प्लोइले पाउने पैसा, काम गर्ने व्यक्तिले पाउने पैसा। एन्ड यो डिभिडेन्ड भनेको चाहिँ सेयर होल्डरले पाउने पैसा हो के। यदि कुनै पनि कम्पनीमा तिमीहरूको सेयर छ भने तिमीहरूले पाउने पैसा चाहिँ के हो त? नेट प्रफिटबाट पाउने पैसा चाहिँ त्यो चाहिँ हो डिभिडेन्ड। बुझ्यौ डिफरेन्स के रहेछ? बुझ्यौ कि बुझेन त तिमीहरूले? बुझ्यौ नि होइन? अब यो आइपिओ चाहिँ कसरी खुल्छ? Let's learn it through a example. Okay, so for example Samrat wanted to start a company with 2 crore investment. Okay, सम्राटले चाहिँ एउटा कम्पनी खोल्न आँटेको छ अरे 2 करोड इन्भेस्टमेन्टको, तर उसँग 2 करोड छैन अरे, उसँग 1 करोड मात्रै छ अरे। Okay, so he has 1 crore and rest 1 crore he issued a public shares. उसले चाहिँ के गर्यो त? अब आइपिओ खुलायो। के खुलायो अरे? आइपिओ खुलायो। नर्मल्ली नेपालको कन्टेक्स्टमा चाहिँ आइपिओ खुलाउँदा एउटा सेयरको मूल्य 100 रुपियाँमा सेट भएको एउटा ट्रेडिसनल, पहिलादेखि नै 100 रुपियाँ एउटा सेयरको दाम भनेर के गरेको छ त? तोकिदिएको छ। यसले गर्दाखेरि चाहिँ हाई लो इन्भेस्टमेन्टहरूलाई चाहिँ असर नपरोस् भनेर चाहिँ यसरी तोकिदिएको हो। विदेशहरूतिर चाहिँ एउटा सेयरको मूल्य नै एकदमै हाई पनि हुनसक्छ, जस्तै टेस्लाहरू भयो, एप्पल कम्पनीहरूको भयो, ओके, तिनीहरूको सेयरको मूल्य एकदमै हाई हुन्छ, त्यो हाई एमाउन्टमै किन्छन् मान्छेहरूले चाहिँ। तर नेपालमा चाहिँ पब्लिकलाई घाटा नहोस् भनेर चाहिँ मिनिमम एउटा सेयरको मूल्य कति राखेको छ त, कति तोकिएको छ त? 100 रुपियाँ। के 100 रुपियाँ भएको सेयर मात्रै खुल्छ त पब्लिकमा? नो, अरू हाई हाई एमाउन्टको सेयर पनि खुल्छ। कोही कोही बेला मैले आफैले सेयर भर्दाखेरि पनि नोटिस गरेको, एउटा सेयरको दाम 1000 रुपियाँ र मिनिमम नम्बर अफ सेयर 25वटा किन्नुपर्ने पनि हुन्छ। भनेपछि मसँग त सेयर भर्नको लागि, आइपिओ भर्नको लागि कति हुनु पर्यो त नम्बर पैसा? मसँग 25,000 हुनु परेको परेन त। त्यस्तो पनि हुन्छ है फेरि। यसको मतलब 100 रुपियाँ नै मात्र फिक्स एमाउन्ट हो भन्ने चाहिँ होइन, बुझ्यौ कुरो? अब उसले चाहिँ बाँकी 1 करोड उसले जुन चाहिएको थियो त्यसको लागि चाहिँ उसले के गर्यो त? आइपिओ खुलायो। एउटा सेयरको मूल्य कति थियो त? 100 रुपियाँ। भनेपछि उसले नम्बर अफ सेयर्स कतिवटा खुलाएछ त? 1 लाखवटा सेयर खुलाएछ। अब पब्लिकमा इस्यु भयो। अब यो इस्यु भइसकेपछि कसले चाहिँ भर्न पायो त आइपिओ? के तिमीहरूले भर्न पाउँछौ कि मैले भर्न पाउँछु त? त आइपिओ भर्नको लागि फर्स्ट अफ अल हामीसँग के हुनु पर्यो? ब्याङ्क एकाउन्ट हुनु पर्यो। त ब्याङ्क एकाउन्ट चाहिँ डिमेट खाता, ब्याङ्क एकाउन्ट भइसकेपछि त्यस पछाडि हामीले के खोल्नु पर्यो त? डिमेट खाता खोल्नु पर्यो। ओके, डिमेटको फुल फर्म हो डिमेटेरियलाइज्ड एकाउन्ट। यो डिमेट खाता भनेको चाहिँ यसमा चाहिँ आइपिओ सेयर्सहरू जुन हामीले भरेका छौँ, ओके, त्यो जितेका छौँ अथवा जुन एलोटेड भएको छ त्यसको बारेमा चाहिँ इन्फर्मेसन हुन्छ। यो चाहिँ ब्याङ्क खाता जस्तो क्या, त्यो एनएमसीहरूतिर अथवा तिमीहरूले कतैतिर खोल्यो भने खाता हुन्छ कि हुँदैन त? तिमीले यति सेभिङ गरेको, तिमीले यति निकालेको भनेर इन्फर्मेसन लेखेको हो, त्यस्तै खाता हो क्या यो चाहिँ डिमेट खाता भनेको चाहिँ। ओके, अब त्यस पछाडि तिमीहरूले के गर्न सक्छौ? आइपिओ भर्न सक्छौ। You can apply for share. त्यस पछाडि तिमीहरूले सेयरको लागि एप्लाई गर्दाखेरि मिनिमम कतिवटा सेयर भर्नुपर्ने हुन्छ? 10वटा। एउटा सेयरको मूल्य कति छ त? 100 छ भने 10वटा सेयरको मूल्य कति हुने भयो त? 1000। सो तिमीहरूको ब्याङ्क एकाउन्टमा कति रुपियाँ हुनु पर्यो? 1000 रुपियाँ।
जब तिमीहरूले सेयर भर्छौ त तिमीहरूको 1000 रुपियाँ चाहिँ अब फ्रिज हुन्छ तिमीहरूको ब्याङ्कको। ओके, के हुन्छ अरे? फ्रिज। त फ्रिज भइसकेपछि अब त्यो चाहिँ आइपिओ भर्नको लागि इन्भेस्ट हुन्छ। यदि इन्भेस्ट भएर तिमीहरूको आइपिओ पऱ्यो, फर्स्ट अफ अल परेन भने के हुन्छ बुझौँ है त। यदि तिमीहरूले 1000 रुपियाँ इन्भेस्ट गर्यौ र परेन भने चाहिँ के हुन्छ, त्यो 1000 रुपियाँ फिर्तै आउँछ। तर यदि पऱ्यो भने त्यो 1000 रुपियाँ फिर्ता आउँदैन। अब त्यो सेयरको मूल्य ग्रोथ, अब कम्पनीको ग्रोथ अनुसार, कम्पनीले पाउने नेट प्रफिट अनुसार त्यो सेयरको मूल्य पनि के हुन्छ, बढ्दै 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 जान्छ। अब एउटा सेयरलाई 100 रुपियाँ परेको थियो नि त किन्दाखेरि हामीले, जब त्यसको डिभिडेन्ड एलोटेड हुन्छ, डिभिडेन्ड चाहिँ जब डिस्ट्रिब्युट गरिन्छ सेयर होल्डर्सलाई, त्यो 100 रुपियाँ पर्ने सेयरको मूल्य बढेर 600 पर्न सक्छ, 800 पर्न सक्छ, 1000 रुपियाँ पर्न सक्छ। सो यदि तिमीहरूसँग 10वटा सेयर छ भने र त्यो सेयरको मूल्य पुग्यो अरे 900 रुपियाँ, 10वटा सेयरको कति हुने भयो त? 9000 रुपियाँ भयो कि भएन त? हो, त्यो 9000 रुपियाँ चाहिँ तिमीहरूले त्यसलाई सेकेन्डरी मार्केटमा गएर, सेकेन्डरी मार्केट भनेको चाहिँ त्यो बेच्ने ठाउँ, अस्ति बेच्ने ठाउँ है त त्यो चाहिँ। जस्तै हामी केही कुरा सामानहरू किन्न ओर्नको लागि हामी मार्केट जान्छौँ कि जाँदैनौँ त? त्यसमा किन्छौँ ओर्छौँ। सो सेम सेयर किनबेच हुने ठाउँलाई चाहिँ के भनिँदो रहेछ त? सेकेन्डरी मार्केट भनिँदो रहेछ। ओके, त्यो सेकेन्डरी मार्केटमा चाहिँ सेयरलाई चाहिँ के गर्न सकिन्छ? किन्न पनि सकिन्छ, हामीसँग भएको सेयरलाई के गर्न सकिन्छ? बेच्न पनि सकिन्छ। अब मसँग चाहिँ एउटा सेयर छ, let's say 10वटा सेयर छ 9000 रुपियाँको, त्यसलाई मैले अब सेकेन्डरी मार्केटमा लगेर के गर्न सकेँ त? बेच्न सकेँ। त्यो बेचेको पैसा बापत चाहिँ के गर्छु त मैले? त्यो ट्याक्सहरू काटेर ब्रोकरले कमिसनहरू लिएर चाहिँ पैसा के गर्छ त? मैले पैसा पाउँछु। ओके, सो यसरी चाहिँ आइपिओ र सेयरलाई हामीले बुझ्न सक्छौँ, ठिक छ। सो अब यो आइपिओ र सेयर बुझिसकेपछि है त, अब सेयर यदि हामीसँग छ भने कम्पनीले त अब ग्रोथ गर्दै गरेको हुन्छ होइन, सर्टेन टाइम पछाडि के हुन्छ, प्रफिटहरू डिस्ट्रिब्युट गर्छ। त प्रफिटहरू डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ आफूसँग भएको सेयर अनुसारले चाहिँ हामीले के पाउँछौँ त? डिभिडेन्ड पाउँछौँ। ओके, यो सेयर अनुसारले चाहिँ के हुन्छ त? डिभिडेन्ड पाइन्छ। जस्तै फर इक्जाम्पल मैले चाहिँ 10वटा सेयर छ अरे, 10वटा सेयरबाट चाहिँ मैले पाएँ अरे, लु let's say 5000 रुपियाँ पाएँ। 10वटा सेयरको दाम कति रहेछ त? 5000 रुपियाँ रहेछ कि रहेछ त? भने एउटा सेयरको दाम कति रहेछ नानी हो? 500 रुपिस रहेछ। अब म जस्तै सिकुमसँग चाहिँ let's say 50वटा सेयर छ अरे, भने उसले कति पाउने भयो त? 50 इन्टु 500 गर्दा कति हुन्छ? 25,000 पाउने भयो कि भएन त? ओके, सो यसरी चाहिँ के हुन्छ त? डिभिडेन्डहरू डिस्ट्रिब्युट हुन्छ। ओके, एउटा सेयरको मूल्यलाई चाहिँ के भनिन्छ त? डिभिडेन्ड पर सेयर भनिन्छ। एउटा सेयरको भ्याल्युलाई चाहिँ के भनिँदो रहेछ? Dividend per share. So total dividend amount जति छ त्यसलाई नम्बर अफ सेयर्सले डिभाइड गर्यो भने के आउँदो रहेछ त? डिभिडेन्ड पर सेयर आउँदो रहेछ। ओके, बुझ्यौ कुरो? र हामीले यहाँबाट अघि के मैले बुझाएँ भन्दाखेरि भने डिभिडेन्ड एमाउन्ट भनेको केबाट डिस्ट्रिब्युट हुन्छ? नेट प्रफिटको सर्टेन पर्सेन्टेजको रूपमा डिस्ट्रिब्युट हुन्छ। So total dividend amount is equal to rate of dividend into net profit भयो फर्मुला। बुझ्यो कि बुझेन कुरो? सिमिलरली डिभिडेन्ड रेटको लागि फर्मुला के हो त? Total dividend amount divided by net profit into 100%। यो फर्मुला भनेको कतै कतै सुने सुने जस्तो लाग्यो। Bonus rate is equals to bonus divided by net profit into 100%, same छ कि छैन त? छ। Profit percent is equal to profit divide by CP into 100%, यस्तै खालको फर्मुला छ कि छैन त यो? सो सिमिलर खालको फर्मुला छ, त्यो कुरा हामीले बुझ्यौँ। त्यस पछाडि डिभिडेन्ड पर सेयर। अब कम्पनीले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो हो, जम्मा जम्मी सेयर्सहरू कतिवटा रहेछ? 1 लाखवटा सेयर रहेछ अरे सम्राटको। सो सम्राटले खोलेको कम्पनीको 1 लाखवटा सेयरमा चाहिँ उसले डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो अरे, let's say उसले डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो अरे 1 करोड 20 लाख रुपिसको चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो अरे। सो 1 करोड 20 लाखलाई 100ले डिभाइड, 1 लाखले डिभाइड गर्दा कति हुन्छ? 1 करोड 20 लाख, खै एकचोटि क्यालकुलेटर, 1 करोड 20 लाख भनेपछि डिभाइडेड बाई 1 लाख गर्दाखेरि एउटा सेयरको मूल्य कति भयो त? 120 भयो कि भएन त? भयो। सो 100 रुपियाँमा किनेको सेयरको मूल्य अब कति भएछ त? 120। एउटा सेयरको मूल्य चाहिँ 120 हो कि होइन त? सो टोटल डिभिडेन्डलाई मैले नम्बर अफ सेयर्सले डिभाइड गरेँ भने dividend per share, dividend per share भनेको एउटा सेयरको मूल्य अथवा एउटा सेयरको डिभिडेन्डलाई नै के भनिँदो रहेछ त? Dividend per share. अब मसँग एउटा सेयरको मूल्य हामीले कति थाहा पायो? 120 थाहा पायो हो। अब मसँग लेट चाहिँ 500 वटा सेयर छ अरे। सो 500 इन्टु 120 गऱ्यो भने कति भयो नानी हो? 60,000 भयो कि भएन त? मैले किनेको थिएँ कतिमा? 100 रुपियाँ गोटाले किनेको थिएँ। 100 रुपियाँ गोटाले किन्दाखेरि 100 इन्टु कतिवटा किनेको थिएँ मैले? 500 किनेको थिएँ भनेपछि 50,000मा किनेको रहेछु मैले। बेच्दाखेरि मैले कतिमा बेचेँ त? 120 रुपियाँ गोटाले 60,000मा बेचेँ भनेपछि मलाई प्रफिट कति भयो त? 10,000को प्रफिट भयो कि भयो नि त। सो यसरी प्रफिट चाहिँ एउटा सेयर किन्ने मान्छेलाई त्यसरी फाइदा हुन सक्छ। बुझ्यो कुरो? बुझ्यो कि बुझेन? So dividend for a share holder with n number of shares, यदि मसँग एन नम्बर अफ सेयर छ भने number of shares into dividend per share गऱ्यो भने के निकाल्न सकिने रहेछ? त्यो सेयर होल्डरले पाउने डिभिडेन्ड निकाल्न सकिने रहेछ। अब यहाँ क्वेसनमा दुई तरिकाले इन्फर्मेसन दिएको हुन्छ, तिमीले दुई तरिकाले डिभिडेन्ड पर सेयर निकाल्न सक्नुपर्छ। ओके, कसरी भने तिमीहरूलाई एउटा कन्डिसनमा कम्पनीको टोटल डिभिडेन्ड दिएको हुन्छ, हो कि होइन त? अब डिभिडेन्ड पर सेयर निकाल्नु पऱ्यो भने कम्पनीकै टोटल सेयर्स लिनु पऱ्यो क्या हामीले, बुझ्यौ कि बुझेनौ कुरो? जस्तै कम्पनीको टोटल डिभिडेन्ड दिएको छ भने कम्पनीकै टोटल सेयर्सले डिभाइड गर्नु पर्यो। ओके, तर कुनै एउटा सेयर होल्डर छ, लेट्स चाहिँ राम भन्ने एउटा सेयर होल्डर छ, यसको डिभिडेन्ड एमाउन्ट दिएको छ भने र यसको अब हामीले डिभिडेन्ड पर सेयर निकाल्नको लागि के गर्नु पर्यो? उसकै कतिवटा सेयर्सहरू छ त्यसले डिभाइड गर्नु पर्यो कि परेन त? यहाँनिर चाहिँ नम्बर अफ सेयर्स हामीले कुन हाल्नु पर्यो? रामसँग भएको नम्बर अफ सेयर्स हाल्नु पर्यो। ओके, सो दुइटै कन्डिसनमा डिभिडेन्ड पर सेयर निकाल्न सक्नु पर्यो तिमीहरूले। यो टोटल डिभिडेन्ड एमाउन्ट कम्पनीको दिएको छ भने टोटल नम्बर अफ सेयर्स कम्पनीकै हाल्नु पर्यो तिमीहरूले। बुझ्यौ मैले भन्न खोजेको कुरा? यदि डिभिडेन्ड पर सेयर निकाल्नु पर्ने छ र हामीलाई डिभिडेन्ड एमाउन्ट चाहिँ एउटा सेयर होल्डरको दिएको छ, त्यो सेयर होल्डरको डिभिडेन्ड डिभाइडेड बाई त्यो सेयर होल्डरसँग कतिवटा सेयर छ त्यसले डिभाइड गर्नु पर्यो हामीले, त्यो चाहिँ ध्यान दिनु पर्यो। ओके, कुरा क्लियर छ कि छैन त? कुरा क्लियर भयो? रमीले बुझ्यो कुरा मैले के भन्न खोजेको? सो कम्पनीको टोटल डिभिडेन्ड दिएको छ भने कम्पनीकै टोटल नम्बर अफ सेयर लिनु पर्यो यहाँ डिभिडेन्ड पर सेयर निकाल्नको लागि। सेयर होल्डरले पाउने डिभिडेन्ड दिएको छ भने के गर्नु पर्यो? सेयर होल्डरकै टोटल नम्बर अफ सेयर्स लिनु पर्यो। क्लियर छ कुरो? सो यसरी चाहिँ हामीले सेयर्स र डिभिडेन्ड बुझ्न सक्छौँ। ओके, सो यसरी इक्जाम्पलको थ्रुबाट र फर्मुलाजहरू हामीले बुझ्यौँ। अब नेक्स्ट पार्टमा चाहिँ हामी के गर्छौँ त? यसको कुनै एउटा क्वेसन गरेर हामी गर्नेछौँ। ओके, बुझ्यो नि होइन?